सो आज यस भिडियोमा हामीहरू चाहिँ यदि पर्मानेन्टली इमेज डिलिट भएको छ भनेपछि त्यो इमेज कसरी रिकभर गर्ने। यदि टेम्पोररी डिलिट गरियो भनेपछि त्यो रिसाइकल बिनबाट रिकभर भइहाल्छ, तर कुनै इमेज यदि पर्मानेन्टली डिलिट भएको छ भनेपछि त्यो इमेज कसरी रिकभर गर्ने, यो हामीले क्लासमा पनि अलरेडी प्र्याक्टिस गरिसकेको छौँ र जो जो क्लासमा एब्सेन्ट थियो है त्यसैको लागि पर्टिकुलरली त्यसैको लागि यो भिडियो बनाइरहेको छु मैले, यहीँबाट रिकल गर्ने, रिकभर गर्ने। सो जस्तै मसित यहाँ एउटा पेनड्राइभ मैले कनेक्ट गरेर राखेको छु, मेरो 28 जिबीको पेनड्राइभ यहाँ देखाएको छ है, 28.6 भन्ने समथिङ, 32 जिबीको पेनड्राइभ हो तर 28 देखाइरहेछ। यसको भित्र केही इमेजेसहरू पनि छ हैन, इमेजेसहरू छ र मिस्टेकली मानौँ कि मैले यो पेनड्राइभलाई आफ्नो फर्मेट गरिदिएँ है। जस्तै फर्मेट डिलिट गर्दाखेरि त रिसाइकल बिनबाट हामीले रिकभर गर्न मिल्छ हैन, पर्मानेन्टली डिलिट गर्यो भने मिल्दैन। मैले फर्मेट नै गरेँ, मतलब पर्मानेन्टली नै हो एक किसिमले। यो फर्मेट गरिसकेपछि हेर्नुहोस् त अहिले यसको भित्र भएको इमेज हाम्रो के हुन्छ, ओके फर्मेट कम्प्लिट भयो, क्लोज गरेँ। अब हेर्नुहोस् त यसको भित्र भएको इमेज के भयो, सबै डिलिट भएर गयो है। यो रिसाइकल बिनमा पनि छैन है। रिसाइकल बिन यदि हेर्नुहुन्छ भनेपछि त्यसमा पनि तपाईँले इमेज पाउनुहुन्न। जस्तै यहाँ रिसाइकल बिनमा एउटा दुईवटा इमेज रहेछ, मैले योलाई पनि के गरिदिएँ, डिलिट गरिदिएँ। ल डिलिट गरिदिएँ, पेनड्राइभ पनि खाली छ, हेर्न सक्नुहुन्छ मेरो पेनड्राइभ पनि खाली छ, इमेज पनि सबै रिसाइकल बिनबाट मैले डिलिट गरेँ, रिसाइकल बिन खाली देखाएको छ हो। अब यो केसमा मैले कसरी इमेजलाई रिकभर गर्ने, त्यो त डिलिट भयो इमेज पेनड्राइभको या पेनड्राइभको होस् या तपाईँको एसएसडीको होस्, जुनसुकै मेमोरीको होस् है, यसले सफ्टवेयरले काम गर्छ। सो इमेज रिकभर गर्नको लागि हामीले एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम हो टेक्स डिस्क भन्ने 7.3 भन्ने रहेछ। टेक्स डिस्क भन्ने सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले यो क्रोमबाट मजाले डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँले क्रोम खोल्नुभयो भने क्रोममा जाने, क्रोम एन्टर गर्ने अनि क्रोम खुलिसकेपछि जस्तै मैले यहाँ तपाईँलाई देखाइदिन्छु, अनि यहाँ टेक्स डिस्क भन्ने लेख्ने अनि डाउनलोड भन्ने लेख्ने है। एन्टर गर्ने बित्तिकै वेबसाइट खुल्छ, फर्स्ट वेबसाइट खुल्छ अथवा टेक्स्ट डिस्क डाउनलोड भन्ने यहाँ देखाएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यो सोनी सफ्ट सोनी भन्ने वेबसाइटबाट हो र त्यसको भ्यालिड वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यो टेक्स्ट डिस्क भन्ने फर्स्ट वेबसाइट खुलेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तलपट्टि तपाईँको यो विन्डो 64 बिट भन्ने यहाँ देखाएको छ, यसमा क्लिक गरेर तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है। डाउनलोड गरिसकेपछि तपाईँको यस्तो भएर आउँछ अनि यसलाई राइट क्लिक गरेर अनि एक्सट्र्याक्ट अल गरेर यो फोल्डरमा ओपन हुन्छ, यो जिप लागु हुन्छ, अनजिप गर्नुपर्छ। यसलाई जिप अनजिप गरिसकेपछि यसमा भित्र जानुहोस्। यसको भित्र तपाईँले एउटा सफ्टवेयर पाउनुहुन्छ जसको नाम हो फोटो रेक भन्ने सफ्टवेयरको नाम हो फोटो रेक भन्ने है। यसलाई हामीले रन गर्नुपर्ने हुन्छ। सो डबल क्लिक गरेर यसलाई रन गर्नुहोस्। डबल क्लिक गरेर रन गर्ने बित्तिकै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अहिले कन्टिन्यू प्रिभियस सेसन भनेर अघि मैले यो प्र्याक्टिस गरेको थिएँ, चलाएको थिएँ, त्यही भएर यो देखाएको थियो यहाँ होइन, मैले ट्राई गरेको थिएँ। मैले प्रिभियस सेसन चलाउने होइन, नो गरिदिएँ होइन। यसमा क्लिक गरेर नो गर्नुहोस्, यसमा नो बटन थिच्नुहोस्। यहाँ हेर्नुहोस् यसमा के देखाएको छ, तिनवटा मेरो मेमोरी देखाएको छ है, 256 जिबीको, 500 जिबीको र 30 जिबीको मेमोरी देखाएको छ। यो मेरो 30 जिबीको जुन देखाएको छ यो मेरो स्क्यानडिस्क पेन ड्राइभको नाम हो र यो मेरो भित्र कम्प्युटरको भित्र भएको चाहिँ यो स्टोरेज हो, यो एसएसडी हो र यो 500 जिबी मेरो त्यो हार्ड डिस्क हो। अब मलाई कहाँबाट इमेज रिकभर गर्नु पर्यो, यदि तपाईँको एसएसडीबाट छ भने एसएसडी सिलेक्ट गर्नु होला, हार्ड डिस्क छ भने हार्ड डिस्क सिलेक्ट गर्नु होला। मेरो के हो, पेन ड्राइभ हो, मैले पेन ड्राइभबाट डिलिट गरेको छु, पेन ड्राइभ सिलेक्ट गर्छु। त्यसपछि पेन ड्राइभ सिलेक्ट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ पेन ड्राइभ देखाएको छ। अब यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यहाँ अप्सन छ है, यहाँ चारवटा, यहाँ यो अप्सनको फाइल अप्सनमा आउनुहोस्। यो एरो बटन क्लिक गरेर तपाईँ अगाडि पछाडि जान सक्नुहुन्छ है। जस्तै left right arrow button click गर्नुभयो भने टप डाउन र लेफ्ट राइट काम गर्छ। फाइल अप्सनमा आएँ, त्यसपछि यो फाइल अप्सनमा क्लिक गरेँ र यहाँ यो हेर्नुहोस्, यो सबै टाइप्स अफ फाइल हो, फाइलको टाइप हो। यो यतापट्टि एक्सटेन्सन देखाएको छ, यो यतापट्टि त्यसको डिस्क्रिप्सन दिएको छ। यो सबै फाइल हो। हामीले कस्तो फाइल रिकभर गर्ने हो है, कुन टाइपको फाइल रिकभर गर्ने हो। यदि यसमा तल लेखेको छ press yes for default selection, default सिलेक्सनको लागि यस थिच्ने बित्तिकै यसले के गर्यो, डिफल्टमा सबैलाई सिलेक्ट गरेको हुन्छ। तर हामीलाई सबै चाहिएन। तपाईँले यदि सबै पनि लगाएर तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ, त्यसले यसले टाइम चाहिँ बढी खान्छ, बढी खोज्न टाइम लगाउँछ। हामीलाई के चाहियो, इमेज चाहियो। त्यसैले मैले यस क्लिक गरेर यो पहिला हटाएँ। त्यसपछि मलाई इमेज भनेको त जेपिजी फर्मेटमा हुन्छ, पिएनजी फर्मेटमा हुन्छ। सो म जेपिजी भनेर खोज्छु है। यहाँ जेपिजी भन्ने पिक्चर देखायो यहाँ, यसमा जाने अनि स्पेस बटन क्लिक गरेर यो टिक लगाउने है, टिक लाग्छ यो।
त्यसपछि तलपट्टि आउने अनि PNG भन्ने हुन्छ, एउटा PNG भन्ने यहाँ रहेछ। त्यसपछि स्पेस लाएर टिक लगाउने, त्यसपछि बी बटन थिच्ने र सेटिङ के हुन्छ सेभ हुन्छ हैन। ओके बटन क्लिक गर्ने, सेभ भइसकेपछि फेरि ओके बटन क्लिक गर्ने, यहाँ फाइल अप्सनमा आयो, फेरि हामी सर्चमा जान्छौँ, ब्याक एरो बटन क्लिक गरेर सर्चमा गयौँ, त्यसपछि इन्टर गऱ्यौँ, फेरि इन्टर गऱ्यौँ, त्यसपछि यहाँ फ्री भनेको छ, होल भनेको छ, फ्रीमै सिलेक्ट गर्ने अनि त्यसपछि इन्टर गरिदिने। त्यसपछि यहाँ हेर, please select the destination to save the recover file भन्छ, कुन ठाउँमा तपाईँले यो रिकभर हुने जुन इमेज छ त्यो कुन ठाउँमा सेभ गर्ने भनेर। म एउटा यहाँ फोल्डर बनाइहाल्छु, जस्तै ई ड्राइभको भित्र म यहाँ आएँ, फोल्डर बनाएँ, ई ड्राइभको भित्र एउटा नाम दिएँ मैले, ब्याकअप इमेज भनेर नाम दिएँ। अहिले यो खाली छ है, फोल्डरमा केही छैन। अब हेरौँ है, यहाँ ब्याकअप इमेज हुन्छ, अब इमेज आउँछ। त्यसपछि यहाँबाट अब त्यो फोल्डर सिलेक्ट गर्नु पर्यो। त्यो फोल्डर कसरी सिलेक्ट गर्ने भनेपछि पहिला ब्याक जानुहोस् है, त्यो ई ड्राइभमा छ, यहाँ हामी कुन ड्राइभमा छौँ, सी ड्राइभमा छौँ, ब्याक जानुहोस्, ब्याक एरो क्लिक गर्नु होला, ब्याक गयो, ब्याक गयो। अब यहाँबाट ई भन्ने देखाएको छ, यो मेरो ई ड्राइभ हो, ई ड्राइभमा जान्छु, त्यसपछि इन्टर गर्छु, हेर्नुहोस् त डाइरेक्टरी ई भनेर देखायो। त्यसपछि म ब्याकअप भन्ने इमेज मैले फोल्डर बनाएको थिएँ, यो फोल्डर सिलेक्ट गर्छु, पछि इन्टर गर्छु, हेर्नुहोस् त ब्याकअप आयो लाइभ पाथमा। त्यसपछि बी बटन क्लिक गरेर C button, when the destination is correct, destination correct छ भने सी बटन थिच्नुहोस्। हेर्नुहोस् त यसले इमेज रिकभर गर्न चाहिँ सुरु गरिसक्यो र इमिडिएटली यसले 5वटा इमेज पनि रिकभर गरिसक्यो। हेर्नु पर्यो भनेपछि फेरि हामी त्यही ठाउँमा जान्छौँ, हामी ई ड्राइभमा जान्छौँ। जस्तै मैले दिस पिसीको ई ड्राइभमा गएँ, ई ड्राइभमा गएर हेर्छु भनेपछि ब्याकअप भन्ने इमेज ब्याकअप भन्ने यसको भित्र एउटा फोल्डर बन्यो, यसको फोल्डरभित्र गएर हेर्छु भनेपछि हेर्नुहोस् त 5वटा इमेज मेरो चाहिँ रिकभर भएको छ है। र अझै यो स्क्यानिङ चलि नै रहेको छ, यो स्क्यानिङ चलिरहेको छ, हेर्न सक्नुहुन्छ स्क्यानिङ चलिरहेको छ। यो कति मिनट, अहिले 17 मिनट 55 सेकेन्ड भनेर अथवा 49 सेकेन्ड भनेर यो फुल्ली कम्प्लिट भएपछि अरू पनि इमेजहरू रिकभर हुन्छन् र यसले सबै इमेज रिकभर गर्न सक्ला भन्ने छैन है, प्रोबाबिलिटी हुन्छ, सक्ने हुन्छ, नसक्ने पनि हुन्छ। र यो पर्मानेन्टली डिलिट भयो इमेज भनेपछि त्यस्ता इमेजहरूलाई डिलिट रिकभर गर्न सकिन्छ है। सो यो भिडियो आफ्नो अरू साथीहरूलाई पनि सेयर गर्ने, जो जो एब्सेन्ट थियो त्यसलाई पनि सेयर गर्ने र भिडियोलाई लाइक गर्ने, च्यानललाई सब्सक्राइब गर्ने र यसलाई अरू साथीलाई सेयर गर्ने। ल।